चाहिँ अनन्तको जीवन हो। अनि प्रभु येशू ख्रीष्ट यस संसारमा हामी मानिस जातिको पापको अधर्मको मूल्य तिर्नलाई यस संसारमा आउनुभयो र हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो, ताकि हामीले चाहिँ अनन्तको जीवन जिउन सकौँ भनेर। येशू ख्रीष्ट चाहिँ हाम्रो पापको साटो बलिदान भएर एउटा साँघु भइदिनु भयो, एउटा फुल भइदिनु भयो, ताकि ख्रीष्ट येशूमा हामी जब विश्वास गर्दछौँ अनि हामी चाहिँ उहाँको सन्तान हुन्छौँ भनिकन परमेश्वरको वचन बाइबलले भन्दछ। जो जतिले उहाँलाई ग्रहण गरे उनी चाहिँ परमेश्वरको सन्तान भए। आज हाम्रो आमा छिमेकीले पनि प्रभु येशूलाई ग्रहण गर्नुभयो अनि उहाँ चाहिँ परमेश्वरको छोरी हुनुभएको छ र परमेश्वरले उहाँलाई एउटा स्वर्गको हकदार बनाउनु भएको छ, स्वर्गको अधिकारी बनाउनु भएको छ। यूहन्नाको पुस्तक 3:16 भन्दछ, जतिजनाले उहाँलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले अनन्तको जीवन दिनुभयो। अनि साँच्चै नै यो हाम्रो शरीर चाहिँ आज मृत्युमा जान्छ, तर हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन भनिकन बाइबलले बताउँदछ है। अनि हामी जीवित छँदा नै हामीले परमेश्वरमा हामी सर्नु पर्दछ। जब हामी जीवित छँदा परमेश्वरमा सर्छौँ भने चाहिँ हाम्रो आत्मा चाहिँ बाँच्छ। एउटा बिरुवा पनि हामीले जिउँदो हुँदाखेरि नै सार्यौँ भनेदेखि त्यो बिरुवा बाँच्छ। त्यसरी नै जीवित हुँदा नै जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि चाहिँ हाम्रो आत्मा चाहिँ परमेश्वरमा बाँच्दछ। बाइबलले भन्दछ, हाम्रो शरीर चाहिँ मर्दछ तर हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि त्यो आत्मा चाहिँ कहाँ जाने भनेर निर्णय चाहिँ आज नै हामीले गर्नुपर्छ भनिकन बाइबलले भन्दछ। जिउँदो हुँदा नै अनि जीवित हुँदा नै तपाईँ र मैले परमेश्वरलाई आज हाम्रो स्वर्गको बाटो रोज्यौँ भनेदेखि चाहिँ त्यो आत्मा चाहिँ अनन्त स्वर्गमा जाँदछ भनिकन बाइबलले बताउँदछ। थेसलोनिकीको पुस्तकले परमेश्वरको वचनले भन्दछ, येशू ख्रीष्ट चाहिँ आज तपाईँ र मेरो पाप र अधर्मको मूल्य तिर्न मात्रै यस संसारमा आउनु भएन, तर उहाँले तपाईँ र मलाई अनन्तको जीवन दिन आउनुभयो। अनि अनन्तको जीवन दिन मात्रै आउनु भएन, तर सदा सर्वदा हामी चाहिँ परमेश्वरसँगै रहनको निम्ति, उहाँले परमेश्वरसँगै हुनको निम्ति।